हो हो हो, बाटो साँघुरो। हरिया डाँडा पाखा है, नेपालको धन नै हरिया डाँडा पाखा त हो नि, तर क्या नि पछिल्लो समय बाटो सडक विस्तारले गर्दाखेरि सबै डाँडाहरू नामको भएका छन् है। जलस्रोतको दोस्रो धन्यवाद कहाँ पुगेको छ के छ है। अहिले त यो काट्दै खडानी गर्दै जङ्गल बेच्दै इलिगलले, कोही नेताको पावरले, कोही केसको पावरले, अघि दलालहरूले देश त ध्वस्त पारेको छ नि, कस्तो सुन्दर पहाडलाई। ओहो, यताबाट फाल्दैछ। अझैसम्म कसैको फोन उठाएको छैन, सब तनावमा होलान्, किन यसले फोन उठाइरहेको छैन, कहाँ पुग्यो, के गर्यो है। ए, बाइकमा छु यार, नेटवर्कै टिप्दैन पहाडतिर है। त्यसमाथि यो भ्लगिङ गर्न लागिसकेपछि त्यस्तै डेस्टिनेसनमा पुग्ने, फेरि फोन गर्ने, ल है म पुगेँ, ल है यसो भयो है, यसो भयो है, यस्तो रहेछ बाटो भनेर फेरि सुनाउने कथा कहानी। दुईजना हुनु भने त रमाइलो हुँदो रहेछ नि होइन, एकजना भएपछि पो लास्ट बोर लाग्ने यार, एकजना त वाइल्ड हुँदो रहेछ। यो लङ टुर सिङ्गल राइड त बेकार हो नि। भोलि शनिबार भयो है, शनिबार के गर्ने हो है? भोलि नै त्यो कार्यक्रमको व्यवस्था गर्ने भने हुन्थ्यो। सरकारी क्या के गर्ला नि त यार फेरि। यदि भोलि त्यो मेलो मिसो मिलाइदियो भने त म भोलि सकेर भोलि साँझ अथवा दिउँसो हिँडेर डडेलधुरा बस्ने गरी आउँथेँ होइन। अनि पर्सि फेरि उता जान्थेँ अछामको पहिला आइतबार पार्टी जान्थेँ। अनि बुधबार चाहिँ फेरि न्यायको काम सकेर मङ्गलबार नै निस्किन्थेँ कि त्यहाँबाट। मङ्गलबार निस्क्यो भने एक दुई दिन गर्दै हुन्छ होइन। अब टाइम चाहिँ यार मान्दैन नि सब वर्षै भेट्ने हो खै, के गर्ने गर्ने हो। कन्टिन्यू पानी छ भने चाहिँ कति पो पर्ने हो पानी पनि पानी नभएर।
अरे यहाँ पनि बैतडी, यो बैतडी रेशम रहेछ, डोलियाटोट बैतडी भन्छ होला यहाँ। सिमाना चाहिँ त्यही हो होइन, उता माथिको हो। र यो फेरि उताको आधा भाग बझाङ गएर यो फेरि बिच बैतडी आयो कि कसरी सिमाना छुट्याएको छ खै। गाह्रो छ नि साथी जिन्दगीमा हिँड्नु। म अर्कोचोटि आउँदाखेरि त दुईजना आउने हो यार, एक्लै एक्लै साह्रै झ्याउ लाग्यो। भाडामा भए पनि मान्छे खोजेर त्यस्तो त होइन, अफिसकै केटाहरू कसैलाई उठाएर ल्याउनु पर्ला। अब चाहिँ पुरै ओह्रालो आयो है। म लगभग अब बाट जम्मा जम्मी 40 किलोमिटर टाढा छु। यो धरानबाट अगाडि, फेरि धरान उता सोच्नु होला, धरानभन्दा अगाडि चाहिँ पुरा ओह्रालै ओह्रालो छ कि। अनि 43 भनेको 53 किलोमिटर रहेछ यार। म चाहिँ 53 किलोमिटर टाढा छु यार। यो त सेती नदी। ऊ त्यो घुमाउरो बाटोहरू पुरै पुरै अब त ओह्रालो हो, पुरा घुमाउने ओह्रालो छ यार। हर्न पनि के बजाएको त्यसले, म आफ्नै साइडमा छु, स्लो छु यार। अब म यो हर्न बजाउनु पर्ने हो कसरी। फाइनल्ली उकालो सकियो, अब पुरै ओह्रालै ओह्रालो हो है। उकालो जति अब सकियो, अब समथर छ। ओह्रालो पनि सकियो, अब उकालो ओह्रालो अब समथर छ है। सेती नदी हो। अहिले म कहाँदेखि तल झरेँ, म एकछिनमा उ त्यो पुलमा गएर तपाईँहरूलाई देखाउँछु है। अहिले के अरे ओह्रालो झर्न र उकालो चढ्न कति गाह्रो केही पनि छैन कि, सब सजिलै थियो यार। सेती नदीको पानी। कुन बजार हो यार? बागथला भन्ने ठाउँ पुगेछु म, बागथला बजार। ए रोक्ने हो, अब एकचोटि रोक्नुपर्छ यार, धेरै भयो, रोकेर पानी सानी पिउनुपर्छ।